नेपालको संसदीय शासन प्रणाली हटाई राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ र यो देशको प्रथम राष्ट्रपति म हुनुपर्छ। यदि हजुरहरूलाई राष्ट्र र जनताभन्दा आफ्नो पद नै ठुलो हो भने म यो ज्ञापन पत्र बुझाएको मितिदेखि ठिक एक हप्तापछि अनसन बस्न बाध्य हुनेछु। म यहाँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई मेरो हार्दिक नमन गर्न चाहन्छु। सर्वप्रथम त यो देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मान्यजनहरूमा मेरो सादर प्रणाम गर्न चाहन्छु र यो मेरो एउटा ज्ञापन पत्र यस देशका हाम्रा प्रधानमन्त्री, गृहमन्त्री, प्रमुख जिल्ला अधिकारी र हाम्रो काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यूलाई एउटा बुझाउन चाहन्छु। विषय नेपाली युवाको आवाज ज्ञापन पत्र मार्फत बुझिदिनु हुन बारे छ। महोदयहरू, उपयुक्त सम्बन्धमा हामी नेपालीहरूले 240 वर्ष लामो राज संस्था हटाई देश र जनताको हकहितका लागि भनेर ल्याइएको लोकतन्त्रमा मैले परिभाषा र वास्तविकतामा फरक पाएँ। त्यसैले यो ज्ञापन पत्र लेख्न बाध्य भएको छु। हाम्रो देशको संविधानमा देश र जनताको हकहितका बारेमा धेरै लेखिए तापनि वास्तविकमा अर्कै भएको अनुभूति मलाई मात्र नभएर सारा नेपालीहरूलाई भएको छ। हामी नेपाली जनताले अमूल्य भोट दिएर देश र जनताका लागि कार्य गर्नुहोला भनेर हजुरहरूलाई पठायौँ, तर तपाईँहरू त्यो कुर्सी र पदमा नै भुलिएको पाइएको छ। जसरी मौरीलाई फुल प्यारो छ त्यसरी नै पद प्यारो भएर त्यही पदको दुरुपयोग भएको आभास आज सारा नेपालीले धेरै वर्षदेखि गरिरहेका छन्। देश र जनताको निमित्त भन्दा पनि आफ्नो पद, पार्टी र व्यक्तिगत स्वार्थका लागि प्रयोग भएको अनुभूति भएको पनि 15-16 वर्ष भइसक्यो। हामी नेपालीहरूले यो वर्ष भएन अर्को वर्ष त होला भनेर बसेको पनि शताब्दी बितिसक्यो। जब जब देशका अग्रजहरूले आफ्नो धरातल बिर्सिएर म को हो, के हो, कसरी यहाँ पुगे भनेर बिर्सिन्छन्, तब कोही न कोही राष्ट्रप्रेमीले आवाज उठाउँछ र यो इतिहास पल्टाएर हेर्दा पनि पाइन्छ। आखिर कहिलेसम्म चुप लागेर आशा गरेर मात्रै बस्ने? त्यसैले हजुरहरूलाई म लगायत सम्पूर्ण नेपालीको तर्फबाट अब हजुरहरू आराम गर्नुहुन र सल्लाहकार बनी हाम्रो देशको भविष्य अब युवा पुस्तालाई हस्तान्तरण गर्नुहुन विनम्र अनुरोध गर्न चाहन्छु। यदि हजुरहरूलाई राष्ट्र र जनताभन्दा आफ्नो पद नै ठुलो हो भने म यो ज्ञापन पत्र बुझाएको मितिदेखि ठिक एक हप्तापछि अनसन बस्न बाध्य हुनेछु भनेर जानकारी गराउन चाहन्छु। साथसाथै इतिहास पल्टाएर हेर्ने हो भने मन्त्री प्रधानमन्त्री बन्नको निमित्त मानिसको खुन बगाएको घाँटी रेटिएको देखिन्छ र पछि बलिदान र शहीदको नामले पुकारेको पाइन्छ र आज ती शहीदहरूको बलिदान दिनदिनै खेर गएको अनुभूति भएको छ। त्यसैले मैले यो सबै अनैतिक कार्य नगरी अनसन बस्ने निर्णय गरेको हो। ती सबै देखेर बुझेर त्यस कार्यहरूबाट ज्ञान लिएर मैले मानव हत्या हिंसालाई दुरुत्थान गर्ने मेरो कुनै सिद्धान्तमा र चाहनामा नै छैन। नेपालको संविधानमा उल्लेख भए जस्तै नागरिकका कर्तव्य अनुसार राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु हरेक नेपालीसँग हक छ। त्यसैले अन्तिममा हजुरहरू सबै अग्रजहरूले नेता भएर होइन, आज एक दिन नेपाली जनता भएर सोच्न र बुझ्न हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र सम्मानीय प्रधानमन्त्री, मन्त्रीमण्डल तथा माननीय सांसदहरूमाझ पेश गर्दै यसको समीक्षा एक हप्ताभित्र गरिदिनु हुन सम्पूर्ण विज्ञ अग्रजहरूलाई अनुरोध गर्दछु। यति भन्दा भन्दै पनि अनसन बस्न परे मेरो माग एउटै छ र यस प्रकार रहेको छ। हाम्रो देश नेपालको संसदीय शासन प्रणाली हटाई राष्ट्रपतीय शासन प्रणाली हुनुपर्छ र यो देशको प्रथम राष्ट्रपति म हुनुपर्छ भन्ने हो। धन्यवाद। राष्ट्रप्रेमी सफल घिमिरे, नेपाल।